एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सासराम। पृथ्वीवासी नेपाली इन्सान गोर्खाली म स्वयं आफै हो भगवान गुरुमुखी भक्त भगवान राम। पृथ्वीवासी नेपाली इन्सान गोर्खाली स्वयं गुरुको भक्त म स्वयं आफै हो। सुन्नुहोस् नेपाली हो, तपाईँहरूले एआईले प्रचार गरेको भरमा भोट दिनुभयो, नेपालमा सरकार ल्याउनु भयो। मैले त भोट हालेको छैन। म सनातनवाला हो, राम राज्य ल्याउनेवाला हो, भगवान राम हो, गुरुमुखी भक्त भगवान राम हो, स्वयं सास में हम है राम। के तपाईँहरू ठुलो मान्छे हो, मन्त्रीज्यू हो, राष्ट्रपतिज्यू, तपाईँहरू ठुलो हो? सबभन्दा ठुलो जनता, सर्वसाधारण जनता हो। यो देश जोगाउने पनि जनता हो। यो देशका रक्षकहरू आर्मी, पुलिस, सशस्त्र जनपद, निजामती कर्मचारीहरू नै हुन् देशका खम्बाहरू। यो खम्बालाई चलाएर गरिब दुखीको घर सुकुम्बासी किन भत्काउनु भयो? स्थापना पहिले बनाएर घरको बस्ने बास खानेको व्यवस्था गरेर सुकुम्बासी भत्काउनु पर्ने थियो बालेन सरकार। के हो एआईले प्रचार गरेको, भारत अमेरिकाले प्रचार गरेको भरमा चुनाव जितिएको छ। यहाँ हामी सारा एकजुट हुनुपर्ने छ, सबै पार्टी एकजुट हुनुपर्ने छ, सबै जनता एकजुट हुनुपर्ने छ। हामी यो पृथ्वीको बीच भाग हो। हामीले इतिहास जोगाउनको लागि हामी अनुशासित ढङ्गबाट हामी अगाडि चल्नुपर्ने हुन्छ। एउटा गोली नेपालबाट पृथ्वीको बीच भागबाट पड्किन मिल्दैन। हामी युद्ध, म स्वयं आफै हो नेपालको सेवा ससँग सुमिरन गर्छु। म गुरुमुखी भक्त भगवान राम हुँ, गुरुको ज्ञान हो। त्यही भएको कारणबाट हामी एकजुट हुने बेला आएको छ। हामी एकजुट हुनुपर्ने बेला आएको छ, हुनुपर्छ। प्रहरी भूपू सहायक निरीक्षक म स्वयं आफै हो। दुःख पनि थाहा छ, सुख पनि थाहा छ मलाई। गुरुले ठुलो खानदानबाट, खानदान हो, तर हामी लुटपाट गर्ने, चोरी डकारी गर्ने होइन। 12-13 वर्षमै इन्डियामा गएर भाँडा माझेको, नेपालमा गलैँचा बुनेको, पुलिसमा भाँडा माझ्नेबाट चाहिँ म पिपा चाहिँ होइन। म खानाको लागि, म जाहिर खानाको लागि मैले दुःख गरेको थिएँ, सेवा गरेको थिएँ। त्यही भएको कारणबाट म प्रहरी सहायक निरीक्षक पनि भएँ। म अरू पद पनि मेरो हुन्थ्यो। मेरो घरायसी कामकाजले गर्दा, मेरो घरायसी व्यवहार बिग्रेको हुँदा मैले राजीनामा दिएर घरमा आउँदा यहाँ माओवादी एमालेहरू भयङ्कर काङ्ग्रेस, म त स्वयं म आफै उपसभापति हो वार्डको, तर मैले अहिले चाहिँ म पार्टी घाँटीमा छैन, म स्वतन्त्र हो। म राजीनामा दिएको छु। मैले राजीनामा, मेरो राजीनामा शेरबहादुर देउपालाई मैले पठाएको थिएँ। शेरबहादुर देउपाले केही हस्ताक्षर नगरेको, संसदहरूले कुनैले पनि केही हस्ताक्षर नगरेको, एमाले काङ्ग्रेस माओवादी एकजुट भएर यो गुरुमुखी भक्तलाई एक्लो बनाएको। गुरुको ज्ञान थियो, सेवा सत्सङ्ग सुमिरन मैले गर्थेँ, मैले गर्ने मेरो मौका पनि थियो, मेरो भाग्य पनि छ, मेरो भाग्य पनि हो। त्यही भएको कारणबाट गौतम बुद्ध राजाको छोरा शिव राजाको बाउ हो। यो पृथ्वीको बीच भाग हो, यो हिन्दुस्तान नेपाल हो। अहिले कलियुगमा भगवान् कृष्ण हरिद्वारमा जन्मिनु भएको छ, ज्ञान पृथ्वीमा दिनुभएको छ सबैलाई। हामीले ज्ञान लिनुपर्ने हुन्छ। मुख्य मुख्य राष्ट्रपति प्रधानमन्त्रीहरूले सेवा सत्सङ्ग सुमिरन नगरिकन, विवेक नभरिकन, नजानिकन यो सातै अरब नजान्ने छ। यहाँ केही जानेको छैन। मान्छे त मनुष्य त हो, तर पशु समान छ, मरेको लास सो सरा छ मान्छे। त्यही केही जान्दैन, केही बुझ्दैन। तिमीहरूलाई बदला लिनेको भावना छ, किन बदला लिन्छौ? जेलमा भएको सबै छुट्न पर्ने हुन्छ। यहाँ चराचुरुङ्गीहरू, जीवजन्तुहरू, प्राणीहरू सब बन्धनबाट छुट हुनुपर्ने हुन्छ यहाँ रामराज्य आउनलाई। रामराज्य सनातन रामराज्य हो। यो रामराज्य हामीलाई ल्याउनको लागि हामी सबैमा ज्ञान हुनपर्छ र हामी सबै एकजुट हुनुपर्ने हुन्छ। हामी हिन्दुस्तान, नेपाल, भारत, नेपाल, हामी एकजुट हुनुपर्ने हुन्छ। मोदीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँ याद गर्नुहोस् होला, पत्थर पूजा, ढुङ्गा पूजा गर्नुहुन्छ अनि ठुल्ठुलो कुरा गर्नुहुन्छ। योगी इन्डियामा धेरै भोका छन्, नाङ्गा छन्, दुखी छन्, गरिब छन् जनताहरू। तपाईँ ठुल्ठुलो कुरा गरी हिँड्नुहुन्छ इन्डियामा। यो इन्डियाका सर्वसाधारण जनता, आर्मी, पुलिस, सशस्त्र प्रहरी र यो सारा निजामती कर्मचारीहरू, दुखी गरिबहरू सबै भगवान् रामको सन्तान हुन्। सद्गुरुको बिउ हो भगवान् राम। म स्वयं आफै हो। हिन्दुस्तान, नेपाल, सारा सृष्टिका दुखी गरिबहरू छन् यहाँ। उनले पनि खान पर्छ, लाउन पर्छ। दुखी गरिब कसले बनायो? तपाईँहरूको नियम कानुनले बनायो। तपाईँहरूको नियम कानुन तपाईँहरूलाई लाग्ने, गरिब दुखीलाई चाहिँ कानुन लाग्ने, तपाईँहरूलाई नलाग्ने कारण के हो? तपाईँहरू देश बेचेर यहाँका पैसा विदेश लैजाने, विदेशमा घर किन्ने, छोराछोरी पढाउने, के हो यो? वीरेन्द्र राजाको सम्पत्ति कहाँ छ? मदन भण्डारी कसले मार्यो? एमसिबी कसले पास गर्यो? यहाँ विभिन्न गल्ती कसले गर्यो? यो सीमाहरूको कुरा सद्गुरुले उत्तर दिनुहुन्छ। एमसिबीको कुरा हृदयरूपी राम, सर्वव्यापी राम, म आफै हो राम, म कुरा गर्छु। एमसिबी अमेरिकासँग, हृदयरूपी सीता अमेरिकामा छन्। त्यही भएको कारणबाट कुरा म स्वयंले गर्ने हो। नेपालको नेतृत्व मेरो, म स्वयंले गुरुले जिम्मा दिनुभएको छ। भारतमा भगवान् कृष्ण जन्मिनु भएको छ हरिद्वारमा, उनकै ज्ञान हो। सेवा सुमिरन म गर्छु। गुरुमुखी भक्त म स्वयं आफै हो। हामी मिलमिलाप हुन पर्छ। हामी यो पार्टी ऊ पार्टी, मलाई कुनै पार्टी चाहिएको छैन। नेपालमा शान्ति चाहिएको छ। मेरो जीवनमा शान्ति स्थापना गर्नु इच्छा छ। मैले शान्ति स्थापना मेरो जीवनमा गर्न पाउनुपर्छ। म मनुष्य हो। म मानव अधिकार हनन गर्नुभएको छ। तपाईँहरूले मेरो घर परिवारलाई लखट्नुभयो, हप्काउनु भयो, दब्काउनु भयो। मेरा छोराछोरी विदेशमा गएर भाँडा माझेर पैसा कमाएर यहाँ तपाईँहरूले सामाजिक काम गर्दा मेरो चाहिँ सारा चाहिँ पेन्सनका, विदेश गए हाइटी मिसन गएका सबै पैसाहरू र मेरो यहाँ भुरा केटकेटीलाई सरकारी स्कुलमा पढाएर मैले समाज सेवा गरेर तपाईँहरू गाउँ समाज, टोल, वार्ड, गाउँपालिका, जिल्ला, प्रदेश, राष्ट्र सबै एकजुट भएर एकल बनाउनु भयो। गरिब दुखीहरूलाई थाहा छैन, आर्मी पुलिसलाई थाहा छैन, सशस्त्रलाई थाहा छैन, यो जनपदलाई थाहा छैन, निजामती कर्मचारीलाई थाहा छैन, यो नेता सबैलाई थाहा यो नेतालाई। यो नेताहरू यो भ्रष्टाचारीहरू हुन्। यो नेता आफ्नो लागि बनेका हुन्। चुनावमा भोट माग्न आउने, चुनाव सकिएपछि नआउने, ठेक्कापट्टामा यो पैसाहरू चाहिँ विकास निर्माणको नाममा सबै तपाईँको कार्यकर्ताहरूले खाने, यो के हो? यो कार्यकर्ताहरूले चाहिँ पैसा खाइरहेको छन्। यहाँ कहीँ विकास भएको छैन। यहाँ भूकम्प आयो, भैँचालो आयो, सबै आयो। यहाँ एउटा घरलाई 3 लाखको दर, 10 लाख 15 लाखको दरले विदेशबाट पैसा आएको छ, यहाँ सहयोग आएको छ। तपाईँहरू सबैले खानुभयो, भ्रष्टाचार गर्नुभयो। एमसिबीको कति भ्रष्टाचार गर्नुभयो तिर्नुपर्छ। यो नतिरी सुख पाइँदैन। एमसिबी हाम्रो नेपालमा चाहिँदैन। किन चाहिँदैन? यो सारा सृष्टिको नेपाल हो। सबैले यहाँ विकास निर्माण नेपालमा गर्न पाउनुपर्छ। एउटा देशको मात्र हैकमबाद चल्दैन। अहिलेको चुनाव भारत र अमेरिकाले गराएको हो। यो चुनावको अब हामीले सबै एकजुट भएर, एकमेठ भएर शान्ति स्थापना गर्नको लागि हाम्रो कहाँ कहाँ लुटिएको, कहाँ कहाँ के के भएको, कहाँ कहाँ चोरिएको, मठ मन्दिरहरू मूर्तिहरू विदेशमा पुगेका, यो कहाँ कहाँ के के हो, सबै हामीलाई नेपाली जनतालाई चाहिन्छ। नेपाली जनता नै हो मुख्य। 3 करोड नेपाली एकजुट हुन आवश्यक छ। हामी एकजुट हुनुपर्छ। देश विदेशमा भएको आवश्यक परेमा नेपालमा सबै आउन पर्ने हुन्छ। किनभने अब हामीले अगाडि बढ्न पर्ने हुन्छ। हामी सधैँ गरिबको गरिब, अमेरिका धनी, भारत धनी, अस्ट्रेलिया धनी, और सबै देश धनी, अनि नेपाल किन गरिब? यस्ता गरिब देश धेरै छन्। हामी एकजुट हुनपर्ने आवश्यक छ। यो जात ऊ जात होइन, यो थरी ऊ थरी होइन, यो त राम राज्य घोषणा गर्ने हो। गरिबको पनि राम राज्य आउनुपर्छ, दुखीको पनि आउनुपर्छ। आर्मी पुलिसलाई, सशस्त्र निजामती कर्मचारीहरूलाई तलब कम छ, त्यही भएको खाना लाउन पुगेको छैन। घरमा आफ्ना श्रीमतीहरू भोकै छन्, एक जोर लुगा फेर्न सकेको छैन। तपाईँहरू यत्र यत्र भ्रष्टाचार गर्ने, हामीलाई दुखी बनाउने आदेश तपाईँहरूको नोकर हो यो चाहिँ कर्मचारीहरू, नेताहरूको। तपाईँहरूलाई के राजा महाराजा बनाएको हो? देश सेवा गर्नको लागि त तपाईँहरूको के बालेन सरकारको 1 करोड पैसा, 1 करोड होइन 3-4 करोड छ, सुन चाँदीहरू 200-300 तोला, के हो यो? यस्ताले चाहिँ राजनीति गर्न सक्छ? गर्न सक्दैन। हेर्नुहोस्, यो सुकुम्बासी भत्काएर स्थापना नगरिकन दुखी गरिबहरूलाई किन लखटेर बस्ने ठाउँ भएन? यत्र यत्र ठाउँ छन्, यहाँ सार्वजनिक ठाउँहरू छन्, घरहरू बनाएर व्यवस्था गर्नुपर्ने थियो पहिले। घर भत्काउनको लागि इन्डियामा चाहिँ मोदी योगीले डोजर चलाएको देखेर यहाँ चाहिँ बालेनले डोजर चलाएर मात्रै हुन्छ कि व्यवस्थापन पहिले गर्नुपर्ने हुन्छ। सबै नेताहरू एकजुट हुनुहोस्। के हो नेताहरू पार्टी पार्टी तपाईँहरूको भागभन्डामा यो नेपाल बाँडफाँड हो। यहाँ रामराज्य आउने होला हो, अब आउने होला, सनातन आउने होला हो। यहाँ कोही गरिब दुखीहरू नडराउनु, तपाईँहरू डराउनुहुन्छ। किन डराउनुहुन्छ तपाईँहरू? तपाईँहरू हेप्पिनु भएको, चेप्पिनु भएको, थिचिनु भएको, मिचिनु भएको। यहाँ छोरी मान्छेहरू हेपिएका छन्, बेचिएका छन्, यहाँ काटिएका छन्, मारिएका छन्। यहाँ अनेक कुराहरू लाज हुन्छ रे, एउटाले फसाइदिएपछि अनि अन्त कुरा चल्छ भन्ने के हो यो? यहाँ फसिएको छ, यहाँ हेपिएको छ, चेपिएको छ, थिचिएको मिचेको छ। यहाँ रामायणको सोच भएका यो छोरा मान्छेहरू यो चाहिँ मरेको लासहरू छन् यहाँ। यो यिनीहरूले आफूलाई आफूले चिने छैन, कसलाई चिन्छ र कसलाई चिन्दैन। त्यही भएको कारणबाट जय सच्चित आनन्द, एकल पुरुष निरञ्जन आनन्द, जय नाथ गोरखनाथ सद्गुरुनाथ पृथ्वीनाथ भगवानको सद्गुरुको ज्ञान हो यो। म यो तीन लोकको मोल खेर फाल्दिनँ, म चाहदिनँ। किन खेर फाल्दिनँ भने म भगवान् राम हुँ, गुरुको ज्ञान प्राप्त, गुरुको असीम कृपाले, गुरुको दयाले मैले यो ज्ञान पालना गर्न र मैले यो ज्ञान जान्ने मौका मैले पाएँ। म भाग्यमानी छु र म भाग्यमानी रहेछु। मलाई थाहा थिएन गुरुको ज्ञान कलियुगमा जान्ने मौका पाएँ मैले। अरू सत्ययुगको कुरा म जान्दिनँ, म कलियुगको कुरा जान्छु। गुरुले सत्ययुगबाट कलियुगसम्मको सबै कुरा जान्नुहुन्छ। यो गुरु सर्वश्रेष्ठ यो सृष्टिका चाहिँ अधिपति मालिक हुन्, यो ब्रह्माण्डका मालिक हुन् मेरा सद्गुरु कृष्ण भगवान्। उनीको चाहिँ सेवा सत्सङ्ग सुमिरन गर्दा ज्योति प्रकाशहरू तारा सितारा चाँदनी अग्नि जल हृदय विपत्ति सबै रङका यो निरङ्कार भगवानको रूप देख्न सकिन्छ। शाकाहारी भोजन गर्नुपर्छ अनि सेवा सत्सङ्ग सुमिरन गर्नुपर्छ। सुमिरन गर्न गौतम बुद्धले गरेको ध्यान, शिवले गरेको जस्तो ध्यान, सद्गुरु कृष्ण भगवान्ले गरेको जस्तो ध्यान, अविनाशी हंसको नाति हो म, अविनाशी हंसले गरेको जस्तो ध्यान चाहिँ गर्न सक्नुपर्छ। त्यसै देखिँदैन यो बाहिरी आँखा, भित्री दुईवटा यो भित्री आँखा छ, भित्री हृदय छ, भित्र भगवानको घर छ। यो नाशवान शरीर हो, यो मर्नुपर्छ। यहाँ केही काम क्रोध मोह लोभ, तँ ठुलो म ठुलो, तँ धनी म धनी, कोही पनि छैन। यो सानो जात ठुलो जात यो कोही पनि छैन। हामी सबै एउटै जात हौँ, भगवानको सन्तान हो। भगवानको कुनै जात छैन, एउटै जात हो। भगवान निरङ्कार भगवान हुन्। उनीको हात खुट्टा यो नाक कान घाँटी मुख आँखा यो भित्री नेत्रमा कुनै छैन। सास रूपी भगवान निरङ्कार अविनाशी हंस हुन्। अविनाशी हंसको म स्वयं नाति हो, सद्गुरुको छोरो हो, गुरुमुखी भक्त। म सद्गुरुको भक्त हो, म गुरुको रक्षक पनि हो, सेवक पनि हो, पुजारी पनि हो, म प्रेमी पनि हो, गुरुको चाहिँ म छोरो हो। त्यही भएको कारणबाट यो राज्यमा यो 3 करोड भएको ठाउँमा किन तपाईँहरूले चाहिँ विभिन्न किसिमको पार्टी खोल्ने, तपाईँहरू भ्रष्टाचार गर्ने, तपाईँहरू लुटपाट गर्ने, कार्यकर्ताहरू पाल्ने चाहिँ यो पैसा हो कि हामी गरिब दुखीहरू सारा सृष्टिमा भएको र आफ्नो देश देशमा भएको गरिब दुखीहरूले खाना पाउन पर्छै पर्दैन? कामकाज गर्ने, खेतीपाती गर्ने, उब्जाउने, तयारी गर्ने चाहिँ गरिब दुखी। कागजको पैसा छापेर तपाईँहरू ठुलो मान्छे बनेर नियम कानुन तपाईँहरूलाई नलाग्ने, गरिब दुखीहरूलाई लाग्ने, आर्मी पुलिसलाई लाग्ने, सशस्त्रलाई लाग्ने, निजामती कर्मचारीलाई लाग्ने, दोष चाहिँ कर्मचारीले भोग्नुपर्ने, गल्ती तपाईँहरूले गर्नुपर्ने। के हो यो? यो देशको राजा कसरी मर्यो? यत्रो देशको राजा मदन भण्डारी कसरी मार्नुभयो? यहाँ गरिब दुखीहरू माओवादी युद्ध पठाएर यो विदेशहरूले थोत्रा हतियारहरू पठाएर, हामीलाई हतियारको आवश्यक छैन, हामी गोर्खाली हौँ। यहाँ गोर्खा यो सृष्टिको बिच भाग हो। यहाँ भगवान्ले ध्यान गर्ने, यो सृष्टिको बिच भागमा ध्यान गर्नुभएको छ। सृष्टि बनाएर भगवान् चाहिँ यो सृष्टिमा पहिले बाजेको सन्तान हुँ म। म स्वयं अविनाशी हंसको सन्तान हुँ। मेरो बाजे कहिल्यै नाश नहुने बाजे अविनाशी हंस परमब्रह्म सृष्टिकर्ता ब्रह्मा हुन्। उनैको ज्ञान सद्गुरु भगवान्ले दिनुभएको। जय नाथ सद्गुरुनाथ भगवान नाथ सद्गुरु।